हेलो गाइस, अहिलेको 12, अहिले बिहानको 12:15 भएको छ। हामी चाहिँ अहिले घुम्न गइरहेछौँ। त्यहाँनिर साथीहरू भगाउन आइरहेछ होइन। सुप्रिया मान्छेलाई उठाएर अब जाउँ, let's go. सुप्रियालाई उठाएर घुम्न भनेर भगाउन आउँछ बा। आइज। के गर्नु यस्तो लकडाउन बेलामा सुप्रिया मान्छेलाई उठाएर घुम्न जाउँ भन्छ। कफ छैन, कफ मला कफ भाषा
रोड हाम्रै हो
कफ छ कि मरो। ऊ गाडी रहेछ त त्यहाँ, उनमा भनेको हानेकी छु। गाई अब यही हो, साला केटाहरू सुत्न दिँदैन होइन। सुप्रिया मान्छेलाई उठाएर यसरी यस्तो छ, सुप्रिया मान्छेलाई उठाएर घुम्न जाउँ भनेर बनाउँछ त्यो नि रातिको 12 बजे। फोन गरिरहेको बेलामा तर्सिरह्यो भने एकछिन त ओहो तातो पुतो हुने गरी पुरै फोन गरिरहेको कि। अझ चाहिँ के भन्छ भने त जाउँ घुम्न नि लौरो के रातिको 12 बजे सक्छ कसले हाम्रो केटाहरूलाई नि।
यो बाटो स्लो छ, स्लो छ भनेको कुरामा
यो बाटो के किन को आउँछ, को आउँछ,
कोही आउँदैन स्लो छ।
किन
यति कुरा याद राखिदिनु, यो राति आउँदा होइन म जत्तिकै कन्फिडेन्ट हुने यो बाटो नपलाइ।
किन के हुन्छ र भन्।
यहाँ होइन 4 बजीको मुजी धेरै मान्छेले होइन मुजी एक्सिडेन्ट गरिसक्यो यो किन भन्नु मुजी दुईवटा बाटो देखाउँछ।
दुईवटा बाटो आउँछ अब त्यस्तो
स्योर एकजनाको मुखबाट सुने भए पनि पट्याउने कुरा होइन कि। मेरो बाउदेखि लिएर बाबा अघि धोपन्न माने बाटो ए नाना मुला बानी गर्दा गाडी हान्दै
ओ हन्टेड प्लेस अगाडि आइज न केटा, किन साइडमा बसिहाल्यो? ओ पेट्रोल पम्प खोलेको छ र त्यहाँ पाउँछ कि। सो गाई चाहिँ यो अब यसरी रातिको ओ त्यहाँ नकप्नु होला। हँ चोनी मोड्यो कि जोनी मोड्यो? जोने म अरे पिलो खान्छ। यो गाई चाहिँ यो अब यति रातिको 12 बजे हामी अब यस्तो सोइना पुगेका छौँ। अब कफै छैन रहेछ खासै भन्नु पर्दा त। Hello guys, let's go. अब यही हो मलाई छु यो गयो मुद्दा ठेगाना ए थाना खला सक्छ।
रात त हुने रात बसेपछि।
नाइट सिफ्ट तपाईँको? तपाईँ एक्लै कि?
साथीहरू पनि छन्।
सरलाई पनि गाह्रो छ, रातिको 12 बजे उठेर बस्नुपर्छ। खोइ आएन? कल गर्नु। ए उठ्या हुनु रहेछ त्यहाँ, उठ्या रहेछ। मैले त कहाँबाट आवाज आउँछ उठ्या तर्सिरहेको।
कहाँ छ र जानु
थाहा छ त्यहाँ छोरा हेङ्गो आएको डाइरेक्ट
अहिले बाटोको टाइम
12 बजेला। अँ कहाँ आने हो?
रोड
खोलै खोला पिराती चौतारीमा
गाडी
जी भजन त भजन पो हिँडेको लाग्यो त अन्त।
कहाँ जाने?
यही हो गाइज, झन्डै भर्खर हाम्रो सोचा
कहाँ जाने? कहाँ जाने?
कुनै राम्रो हुन्छ कुनै राम्रो हुन्छ त्यस्तै हो। कहाँ जाने?
साङ्गा जाने नर्को।
कन्डो त्यहाँ जग्गा त्योमा चेकिङमै समातिन्छ नि।
ए अँ ओए नर्को
ल
पुग्छ नर्को। ठिक छ
जाउँ न जाउँ।
घर जाउँ।
किन
यहाँ मेरो घर जाउँ होइन, काम गरिरहेको हुन्छ होइन, त्यसैलाई उठाउँछु उता लगा भन्छ, उसलाई
फोन गर, फोन गर्नु त,
साह्रै लिएर आएको कसरी ल्याउनु?
फोन गर्न, फोन गर,
फोन गर, फोन गर न,
रिप्लाई
अनि फोन गर्न त
होइन भने मेसेज, फोन नम्बरै छैन, मेसेज गरेर रिप्लाई गरेन भने मैले घरमै
म्यासेज गर्न त
मेसेजमा कल गर्न।
मेसेन्जरमा कल गर्न। म डाटा चोर ए
अनलाइन छैन क्या,
ल च्यापस अरे,
तेरोमा डाटा छैन।
ल उडेन नि मैले,
नाइन भयो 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 भयो
एक्लै भइसक्छ मुजी, खाते पछाडि राखेर सक्दैन।
ल यो मैले
सो गाइस पेट्रोल पम्प नै खोलेको छ अहिलेसम्म। गाइस अहिले चाहिँ पेट्रोल पम्प खोलेको छ है, रातिको 12 बजे पनि। यदि तपाईँलाई पेट्रोल राख्नु छ भने यहाँ पेट्रोल पम्पमा आउनुहोस्, आदर्श चोक। रातिको 24 घन्टा ए के 24 घन्टा एभाइलेबल छ पनि भन्छ। हेलो गाइस, हामी चाहिँ अहिले चाहिँ रातिको 12 बजेको छ है।
अरू हाम्रो मुखको भ्लग बनाउन।
अनि पछि होइन अब र पछि बिचबिचमा कट कट गरेर राख्ने नि, अहिलेलाई यतिकै नि। अब बाटो गऱ्यो अहिले रातिको 12:30 बजेको छ। अनि म चाहिँ सुतिरहेको थिएँ, यो केटाहरू उठाउन आयो अनि यस्तो घुम्न जाउँ भन्यो। ल ल गाइस अहिले चाहिँ हामी यहाँ कमलनाक जाँदैछौँ होइन, नगरकोट जाने प्लान बनाएको छ। अब यो लगा मान्छे ल रन्डी यो
Fuck you, doggy.
ए रफोर्ड नबोल्नु होला कृपया।
Okay, त्यसमा टुट हाल्ने
टुट हाल्ने हो, अब टुट हाल्नुलाई मिलाउनुपर्छ।
तिनीहरू आएन भने
आउँछ नि बिस्तारै, आफ्नै त हो नि।
आएकै छैन भने, आएकै छैन भने कति नै लेखाएको
हँ आएकै छैन। ल गाइस अब साथीलाई खै कुर्दैछौँ, आएको होइन तिनीहरू त नाच्न थालिसक्यो। आफ्नै त हो नि ठाकुरी भएको। रिङ्की आके पापा ही ही। पेट्रोल पनि छैन त्यति त। ल अहिले रातिको 12:30 बजेको छ। हुन त उज्यालो हुन होला, ऊ बल्ल आएछ यिनीहरू। कम कम हल्का फास्ट कम। ऊ अर्को यिनीहरू हो, यिनीहरू हो यो मादाचोदहरू जसले मलाई सुत्न नदिएको। सुत्रिया मान्छेलाई उठाएर घुम्न जाउँ भन्छ, त्यो नि घडी हेर्दै नहेरी बगाउनु आउँछ केटाहरू नि। कहाँ सिधा जाउँ न, आफ्नै त हो नि। गाई यहाँ चाहिँ कुकुरको भात खाने रहेछ। अब आफ्नो यस्तै हो, अब खै साथीहरूले बोलायो जाउँ भनेर, अब साथीहरूले जाउँ भनेर जानु परेको होइन। कहाँ मस्त निन्द्रामा थिएँ, उठाउन आएर यिनीहरू सुत्न सुधा दिएन। अब सुत्न त सुत्नै सुतेन अब गइ नै हो यस्तो घुम्न। अब खै जो बाटोमा कप्सहरू चाहिँ नभेटोस्, ल्याङस्याङ नगरोस्।
Fuck you, bro.
Fuck you cops man. So guys कमलनाकमा छौँ अहिले चाहिँ।
अरू कुरा छोडेर अर्कोमा भाडा हेर्ने साइकल खाँदै भाइ।
बाघ आयो भने चाहिँ भाग्नुपर्छ है, अरू कुरा छोड्यो बाघ आयो भने चाहिँ भाग भन्नुपर्छ। तर हुन त हो है, अहिले बाघ आउनु बेर छैन त्यहाँ त। सो यस्तै हो। ल यिनीहरू त कति बेर हो, पछाडि त आएको होइन, यिनीहरू भर्खर आउँदैछ। हामी चाँडै भएको तिनीहरू ढिलो भएको है।
ढिला आइरहेको।
अझ हामी त बिस्तारै नै गइरहेछौँ त। सो गाइस यस्तै हो, 12 बजे रातिको, अब डुल्दैछौँ, अब जाउँ होइन। अब के कस्तो हुन्छ सबै बाटोमै हेरौँला। यहाँ चाहिँ रिङ्कियाको पापा धेरै मन परेको छ, रिङ्किया के पापा, रिङ्किया के पापा अघिदेखि।
त गाइस पसल ससल पनि केही खोलेको छैन होइन। अब अन्त रातिको 12:30 बजे के खोल्छ र, नत्र यस्तो खाने खिने किनेर गयौँ भने भोक सोक लागेर आइपुग्यो, झन् खाना खाएको छैन आज। अब झन् आज खाना पनि खाएको छैन, कस्तो भोक लागिरहेको थियो मलाई त। झन् हिजो खाना नखाइकन आएको,
अघि चाहिँ बाटोमा
पसल भेट्नु भनेको भाग्य हो। थियो नि यति बजे रातिको 12:30 बजे।
फर्किँदा
बाटोभरि कुकुरै कुकुर, के हो यो,
तिनीहरूलाई चाहिँ
सिधाइदिन्छ तिनीहरूले। He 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 हाँस देले रिङ्किया के पापा he he हाँस देले। अब अँध्यारो छ के भने अब केही देख्दै देख्दैन होइन। त्यो दुध फ्याक्ट्रीहरू कहाँ दुध फ्याक्ट्रीको उता पसल छिन्जानु हो। त्यो माटो चुलोहरू कति बेर्ने? ओहो मन्दिर हो, जहाँ हेऱ्यो नि कुकुरकै बथान पे कुकुरकै रात छ राति भनेको त। त्यस्तै अब के गर्ने ल, जाउँ अब खोजीमा। अब होइन हामी पनि खतरा मान्छेहरू नि त फेरि कोरोनाको बेलामै यस्तो हो नि, हामी त फेरि होइन रातिको 12 बजे यताउति घुम्ने हो, रमाउने हो। अब
बुमबक्स
अँ मुला कफलाई भुवाउनुलाई ठिक छ होला बुमबक्स चाहिँ। बुमबक्स ल्याएर यहाँ डुङ डुङ गीत गाएर जाउँला नि बाटोभरि।
जङ्गलभित्र
बाघ सदा मलाई गीत सुन्न डराउँछ होला। बाटो हेऱ्यो भने मलाई अँध्यारो केही देखाइ होइन, हेर्दै मलाई के भुटिया बाटो जस्तो। झन् लिने चाहिँ कमसेकम मिका कमजोर तिनीहरू चस्मा त्यो म तिनी हो। हेभी राइडर, हेभी राइडर है ना वो, इसलिए तुम जानते ही नहीं हो उसको, पहचानते ही नहीं हो तुम भाई। समुद्र समुद्र भन्ने आएछ त खेत त यिनीहरूको। ओए ओए त्यहाँ समुद्र आएछ भने के हुने। सो गाइस अब होइन फेरि पछि भेटौँला। So guys, we are back to the vlog again. ल जाउँ होइन, फेरि फर्किने त हामी पनि फर्किने हो नि त। हामी भर्खर हन्टेड प्लेसबाट आएको है guys, haunted place, haunted bus थियो त्यहाँ, हन्टेड बस। रातिको 12 बजे घुम्ने भनेपछि त ल ओहो भ्याउटा उठ्यो फ्री छ मायातरी, सानो सानो भ्याउटा। तिमी हाँसिदेऊ खुसी हुन्छु म, तिम्रो अँगालोमा राखन, तिम्रो डिम्पलको गालामा म कति हान्छु मलाई समातन, तिम्रो आँखामा आँखा जुधाए हाम्रो भविष्यलाई। आँसु आएमा म रोइदिउँला, खुसी आएमा तिमीलाई दिउँला, हरेक पाइलामा साथ दिनेछु। ओ गाइस यस्तो बाटो भएपछि त होइन मनै तर्सिने, मनै तर्सिन्छ क्या बाटो हेरेर त। ल गाइस बाटो हेरेरै डर लाग्ने के फेरि,
त्यहाँ झन् चन्द्रमा हेर्नु
त्यही टुप्पोमा देखिरहेछ होइन। फेरि केटाहरूको दिमागमा नि कहाँबाट यति रातिको 12:30 बजे तिनीहरूलाई नर्को जानुपर्ने प्लान आयो क्या। बाटो हेरेरै झन् क्रिपी क्रिपी लाग्नु थाल्छ त, झुझु हुन्छ त, मनै तर्सिन्छ बा होइन। अब जाउँला नि त बिस्तारै, अब के गर्नु त, अब जाने भनेर निस्किसक्यो। त्यो तिम्रो मायाको सागरमा म दुःख आँसु सबै बिर्सिएर रम्न चाहन्छु, तिम्रो न्यानो अङ्गालोमा म, तिम्रो मायामा म डुब्न चाहन्छु, तिम्रो मायामा। ओ गाइस, केवल आँसु नै त छ, जहाँ पनि कुकुर मात्र भोकिन्छ, कुकुर भोक्दा भोक्दै हामीलाई तोकिदिन्छ, त्यो सेतो कुकुरले हामीलाई टोक्यो भने हामी त लट्ठै पर्ने हो कि भने। हामी पनि अब होइन बाटोमा नयाँ नयाँ गीत निकाल्ने हो नि त, हामी पनि म्युजिसियन हो नि त। यी रमाइला पलहरू यति टाढी नि तिमी मबाट हुने छैनौ तिमी, यो मनुभन्दा तर। ओ भाइ
टोकै
कस्तो कुकुर पनि क्या डर लाग्दो क्या मे।
ठ्याक्क मैले ताक मिलाएर बसिरहेको
ओ भाइ मा कुकुर त कसम भने ओ पुरै हेर्दै डर लाग्दो क्या मुजी, पुरा आँखै क्या निलो टल्किरहेको उसको त बाघ जस्तो तल्किरहेको हो। ओ भाइ साहब मार्नु मुझे मा कसम पर्दैन टोकेको। ओ भाइ आएछ धन्न। मासम त्यो कुकुर आएर त मा जिउ सिउ सबै चर्क्यार मा। ओ भाइ कुकुर पनि ओहो यी रमाइला पलहरू यहाँ कुकुरलाई खर्न आएर खर्न आउला भने टेन्सन। ए गाइज बात हेर्नु यहाँ हेर्दै डर लाग्दो छ क्या, झन् अँध्यारो छैन, उज्यालोको नाममा बत्ती नै एउटै छैन क्या फेरि, कस्तो डरलाग्दो हुने ओ भाइ। मा कसम यहाँ बस्नु त डरै लाग्छ यार,
त्यो रातो देखेर म तर्किरहेको
भुत पनि दिन्छ कसम, तर्साएको तर्सै तर्साएको तर्सै छ मान्छेले, बाटो पनि झन् ल। यहाँ रोकेर बस्यो भने त म्या कुन बेला सिद्धिन्छ थाहा छैन। बिस्तारै जाउँ छोड्यो अब। हो भाइ रातिको 12 बजे त कोही ननिस्किने है घरबाट, यस्तो तर्किँदो छ कि बाटो बल्ल आयो तिनीहरू। ओइ पानी पऱ्यो, ओइ पानी पऱ्यो भने
पानी पऱ्यो है, के गर्नु,
त्यही अब कहाँ बस्ने, पानी पऱ्यो होला झन्।
पानी परेन फर्किने होला। यहाँ बसिरहेको त मर्दैन कि हार्ट एट्याकले ला।
त्यही झन् पानी पऱ्यो भने त
बाटो बाटो हेर्दा म कस्तो डेडली गऱ्यो।
डेडली बाटो बे। छिटो आइज गाडी।
सँगै जाउँ है,
ओए गान फट्छ आइज छिटो ओए। कसम बाटो हेरेर गानै फट्छ मलाई यता त। बाटो हेर्न बाटो गाइज। ओए बाटो खतरा छैन? ओए
एकजना आयो हेर्नु सुगता गर्दैछ, बाटो देखेर डर लाग्दैन।
कडा छैन बाटो?
हामी त गफ गर्दै आइरहेको थियौँ।
हामी यहाँ गफ गरेर आइरहेको हो, यहाँ बाटो हेर्न।
एमआरबी भ्लग, ए ठाकुरी भ्लगको
ठाकुरी ब्लकको भाइ हो क्या यो? देखिस् ठाकुरी भाइ, ठाकुरी ब्लकको भाइ हो क्या यो? म चाहिँ एमआरबी ब्लकको भाइ। आफ्नै त हो नि गाइस होइन? रातिको 12 बजी हामी यसरी आइरहेछौँ। जिउ नै तर्सिन्छ बे, ग्यापै छ यहाँ।
लाज
ला झन् अझ यहाँ उलिमसिन धनी माने म यहाँ छ्या धनु बाबु झन् नर्क ला झन् ग्याप पनि
बाउको के खाने
ठोसो तर्को तिनीहरूलाई ला यहाँ
मानेला मानेला
जितान भयो मुढ न चाहिँ
थाहा नै सोचेको
उयो झन् पुरा ग्याप हो झन् होला।
मैले हो मना नागा लागेर गएको चिलो वानीको ठ्याक्क आदमी
आया झन् छे
ठ्याक्क छेन्यु ल्याएको नि
उयो ख आया झन् छे थकान दौ मको सोचे ग्याप हेर्न
नगरको चित्त होइन।
केही सुन्दैन।
ठाकुरी भ्लगको भाइ
ओ ठाकुरी ब्लकको भाइ
के भयो?
नगरको चुप्छ मुजी मुजी आँट छ।
किन डर लाग्यो?
बाबु बाटो
यहाँको डरको कुरा नगर भाइ, आइज आइज ल
भाइ आँटको कुरा नगर, हामी त भरपूर्ण छ।
डर लाग्यो भाइ।
ल जाउँ आइज छोरी, हेप्यो है हामीलाई त जाने हो डराउँछ आइज। हामी पनि एमआरपी भ्लगको भाइ आइज।
भ्लग बनाउँदै बनाउँदै मुजी चारमा पुग्ने बिचमा
कुन बेला गान्ड फट्छ थाहा छैन है।
तै मिल्छ यो हेर्न, त्यहाँदेखि खुट्टा बाङ्गो चुडेल अगाडि उभिएर बसेको।
खाते मुजी चल साले त तर्साउनु बसिरहेको, सपोर्ट गर्नु कहाँ कहाँ झन् तर्साएर बस्छु। जय सरस्वती माता, जय सरस्वती माइकी जय।
जय शम्भो।
खसा हाल्नु। हर हर महादेव। ओ सरस्वती मातामा बत्ती बलाएर छ ल,
डर लाग्यो भने जय शम्भो भन्नु डराउने हो। ल हामी यो बाटोसम्म त मजाले
मजाले पुग्यो। अब यसपछिको बाटो आउँदाखेरि चाहिँ गान पर्छ बे। झन् त्यो के त्यो त्यहाँदेखि डर लाग्छ नि, त्यो के ड्याम, कालमासी ड्याम, त्यो बाटो गएपछि चाहिँ डर लाग्ने हो कि डर चाहिँ।
कलमासी ध्यान यहीँ एकछिन रोकेर बसेर हामीलाई डर लाग्छ मुजी के गर्नु। हामी गइरहेको
हलिचल हलिचल गाइस, बाटो चाहिँ लास्टै डर लाग्दछ कि दिउँसो भए त रमाइलो बाटो हो, राति भयो कि त
मैले हेर्न ल होइन यस्तो चिलमा गफ गर्दै गइरहेको होइन, अगाडि चाहिँ उल्टा उल्टा पुट्टा भयो होइन, मुजी चुडेलले के म्याचिङ सेतो झारीमा गट गरिदिएर के मुजी जिउ कहाँ
ला हुन कति तर्साइरहने है गान पर्छ।
यहाँ कुरा सुन्न, कुरा सुन्न होइन।
यहाँ यो म्या तर्साइरहने त।
नगराउनु म भर्खरै कस्तो तर्स्यो।
लो लो लो
भागेर आउँछ
ल तै सोचेर हेर्न ल, अब हेर्न यसरी गइरहेको हेर्न चिलमा चारमा गफ गरेर हेर्न, अगाडि मुजी सेतो सारी आइरहेको होइन, पछाडि पछाडि मान्छे
लाडो कार्यमा
ओइ नबत ओइ नगर खाँदैछ म सुटेहरूलाई किन त्यस्तो गर्नु पऱ्यो?
होइन फर्क्यो।
होइन होइन, यहाँ सुन्न, हामी यो बाटो चिलमा आयो है, जब त्यो कालमासी ड्यामको बाटो छ नि, त्यसपछिको सोच न बाटो फेरि
पछिको बाटो सोचेर
त्यही त म्याच नजाउँ कि मलाई पछि त्यहाँ माथि त मुजी सबै जङ्गल बेला।
त्यो झन् खाते
मान्छेले डलायो भने लामो।
ओए के गर्ने जाने हो
ओइ नजाम भने
साले पछाडि त्यो झन् पछाडि पछाडि हेरेर साले झन् धर्साइरहने मैले।
गिटा बाइक सँगै जाउँ न तिनमा।
होइन, मैले चुडेल नभए नि मैले बागाएर खाइदिन्थेँ कि ल।
हेल
बाघ आउँदैन माथि यसो अलि हेर होइन
ल गाइज अलि हामी डराइ डराइरहेको छ त्यो नि रातिको।
फर्क्यौँ भने
फर्किनु लाडा नजाउँ न।
कलमसी ड्यामको बाटो पछि तम्मा
के यो अब यहाँबाट माथि कम डर लाग्छ मलाई।
त्यो के गर्ने
फर्किनु मुजी।
मलाई पनि थाहा छैन यार।
होइन, बाटो सोध्नु म्या, बाटो त प्रिपी छ लास्टै।
कुखुरा
फर्किने ल ल जाउँ।
फर्किनु।
बरु टोक्न आएर जम्मा
त्यो त धेरै नभन्नु है साले, यहाँ युट्युबमा यो भिडियोमा फेरि सबले हेर्दाखेरि बिहान त्यो त्यसो नभन्नु नि। ल गाइज हामी त होइन अब आधी बाटोबाटै फर्केको छौँ है गाइज। बाटो सोधै सोधै डराएर पुरा मुटाउन लागिसक्यो नि। ल आजको लागि यति नै गाइज, Thank you guys.
उनीहरू भाग्यो।
केटा हो बाटो सोध्दा सोधै डर लाग्यो यार
त्यो मासले काटेले गरेर त्यहाँ चिल
होइन त्यो, तर हो नि थाहा छ।
ओए हामी त्यहाँ होइन भन्ने मात्रै हो भाइ, कलमसीसम्म हामी चिलमा जान्छ। त्यसपछि होइन म यति डर लागेको कि बाटो होइन।
त्यसपछि यो बाटो सोच न मे, जङ्गलै जङ्गलै जङ्गल मे।
त्यो त होइन, खाँचीले कुरा निकाल्न साथ त्यहाँ केटीको सर्ट
ओ
मुजी आयो।
नकाहा खाने कमाउँदै नकान बिचरा सुतेहरूलाई डिस्टर्ब किन
त्यहाँ मुजी बाटोमा कुकुर लगाएर
लामो झन् छ नि
माथिले त बिचको बाटोमा कुकुर सुतिरहेको रहेछ, झन्डैले गिट्टामा।
लामो। त्यो कम भयो भने हाम्रो छ नि उयो यस्तो हेर्न साइडमा बस्थ्यो होइन कुकुर, हामीलाई टोक्ने ताकिरहेको जस्तो कि बाघ जस्तो हामीलाई त्यो मे।
के त कालो सेतो कुकुर हो, कालो सेतो कुकुर हो, कालो सेतो कुकुर हो।
हाम्रो बाइकले हल्का अगाडि लग्न मुजी।
होइन फुल कालो कुकुर म्या, पुरै बाघ जस्तो आइदियो म्या त्यो। ओ म्या मुटै आउला थियो झन् त्यसले गर्दा मेरो
ओए हामीलाई हल्का अगाडि जानु थिएन।
लुक्क मान्छेले डराएको,
कसले हो डराएको मुजी? ल ल ल मुजी जा अगाडि जा, ल जति अगाडि जानु छ जा मुजी।
मुजी डराएको।
तँ न भन् यो भन्न डर त म पनि डरायो है। बाटो सोच गर्दा त्यसपछिको बाटो सोचेरै गान पटिरहेको छ क्या मेरो होइन।
होइन तिन चारवटा बाइक भयो मतलब हुँदैन।
सिगरेटको गाड फाटेर त
ओ फक you.
त्यसो गान त पुरै फटिसक्यो बरु है घरमा बसेर होइन चिलमा बसाउला नि। है
तिमीहरूलाई थाहा छैन ओए ठाकुरी भ्लग भाइ।
त्यही हो। ओ ठाकुरको भाइ बरु घरमा चिलमा बस्ने भने के, बरु घरमा होइन चिलमा पल्टेर बस्छौँ भने नि।
के पो भयो रे? यसो गाह्रो गाह्रो भएको
ओइ भाइ
ल है गाइस, फक you.
हामी चाहिँ नगरकोट बाटो आधी बाटो फर्काएको छौँ है, कालोमाटी ड्यामको बाटो सोचेरै डराइसक्यो। यो एउटा यो कम भयो झन्
What's up? यहाँ मुजी कुरा सुन।
झन् अघि छ नि साले होइन पुरै के न ए
ओए बाटो
यो काटेले आज बाइक चला मलाई यस्तो डर लागिरहेको छ होइन।
त्यही भएर म चलाइदिएँ।
अघि बढी तेरो बाइकमा झन्डै टोक्यो भने
चित्तै लगेर
मुला साले यो तर्साइ यो यति तर्साइरहेको छ नि मलाई म्या कसम यसले गर्दा गानै खोज्छ म्या।
यो मुजी त डराएरै नसकेर हो
होइन भने तर्सिनु त मुजी यो बाटोमा पनि तर्सिनु
तर हो।
के सो गाइस यस्तै हो, हामी चाहिँ होइन नगरकोट जाँदा जाँदै फर्क्यौँ, त्यो पनि यो क्यामराम्यानले गर्दा। कहाँबाट भुटी चुडेलको नाम लिएर तर्साएर हाम्रो त यहाँ गानै फर्किसक्यो। I I I उइ उइ उइ
टोक्न आइरहेको।
ला माझ कुकुरले सुकाउँदै लड्ने भयो त। कहाँ सुकाइन्छ यो रातिको 12 बजे यिनीहरूले? रातिको 12 बजे कहाँ सुकाइदिन्छ र फेरि चिलमा त हिँड्नु दिँदैन यिनीहरूले। अब हामीलाई म बरु यहाँ चाहिँ अब हल्का नै आनन्द छ म्या।
ए ल मोबाइलको ढिल गरेर आइरहेको।
यता आउन साँझतिर सिरिरी बतासैमा कपाल उडाउँदै लै बलिलै लै बलिलै।
गाई फेरि आउँदैछ है गाइस।
ल हो गाई, यो चाहिँ अर्कै कुकुर ग्याङ हो, रन्डी ग्याङ।
अब लखा फेरि आयो आयो।
यसले त टोक्दैन मलाई थाहा छ, यसको त मुख हेर।